नमस्ते, स्वागत छ माई भिजामा। धेरै नेपालीहरूको सपनाको देश बन्दै आएको छ अस्ट्रेलिया। उच्च शिक्षा हासिल गर्न अस्ट्रेलिया आएका धेरै नेपालीहरू यहीँ स्थायी बसोबास गर्न खोज्नु नौलो कुरा होइन। तर अस्ट्रेलियन सरकारको फेरबदल भइरहने अध्यागमन कानुनले उनीहरूलाई निराश बनाइरहेको छ। अझ अस्ट्रेलियन सरकारले रिजनल नीति ल्याएपछि त सहरमा बसेर पि आर लिनु फलामको चिउरा चपाउनु जस्तै भएको छ। यस्ता अवस्थामा के गर्ने त भनेर हामीले एउटा नियमित कार्यक्रम बनाउने जमर्को गरेका छौँ। आजको माई भिजामा हामीले आगामी नोभेम्बरबाट लागू हुन लागेको न्यू स्किल रिजनल भिजालाई सजिलो तरिकाले बुझाउने प्रयास गरेका छौँ। यो भिजालाई रिजनलमा गएर सजिलो तरिकाले पि आर लिने माध्यम मानिएको छ। के तपाईँ यो भिजाको लागि योग्य हुनुहुन्छ त? के छन् त यसका मापदण्ड? आउनुहोस्, आजको my visa सुरु गरौँ।
अस्ट्रेलियाको स्किल भिजाजहरूमा अब नेक्स्ट मन्थ नोभेम्बरबाट धेरै चेन्जेसहरू आउँदैछ। विशेष गरी 16 November 2019 भनेर जुन चाहिँ इमिग्रेसनले हामीलाई डेट दिएको छ, त्यो बेला चाहिँ पहिलो कुरो चाहिँ सब क्लास 491 इन्ट्रोड्युस हुँदैछ। तपाईँहरूलाई धेरैलाई थाहै छ, पहिला सब क्लास एउटा रिजनल भिजा 489 हुने गर्दथ्यो, जुन चाहिँ नोभेम्बर 16बाट चाहिँ सब क्लास 491 को चाहिँ प्रोभिजनल भिजा हुँदैछ as part of new skill regional visas। अहिले हामीले तिनवटा न्यू रिजनल भिजाजहरू इन्ट्रोड्युस हुँदैछ, sub class 491, sub class 494, यो चाहिँ इम्प्लोइ स्पोन्सर्ड रिजनल भिजा हो भने यो दुइटै भिजा चाहिँ प्रोभिजनल भिजा हो। प्रोभिजनल भिजा भनेको चाहिँ those visa that lead to permanent residency, whereas चाहिँ सब क्लास 191 यो चाहिँ पर्मानेन्ट भिजा हो। यो भिजा चाहिँ यसको 16 नोभेम्बरको 3 वर्षपछि 16 नोभेम्बर 2022बाट सुरु हुन्छ सब क्लास 191। आज को हाम्रो यो पहिलो सेसनमा चाहिँ मैले विशेष गरी सब क्लास 491को के चेन्जेसहरू आउँदैछ, हामीसँग अहिले एभाइलेबल इन्फर्मेसनहरू के के छ, सबै इन्फर्मेसन आइसकेको छैन, के के आएको छ, हामीले के तयारी गर्नुपर्छ र त्यसको सामान्य बेसिक इन्फर्मेसन्सहरू चाहिँ के के छ यो भिजाको बारेमा भनेर चाहिँ तपाईँहरूलाई जानकारी गराउँदैछु भने र यो 491 पछि चाहिँ पर्मानेन्ट भिजा 191 हुनको लागि चाहिँ कस्ता खालका चाहिँ कन्डिसन्सहरू छन्, त्यो पनि लिएर आउनेछु। सर्वप्रथम अहिलेको यो नयाँ चेन्जेसमा इमिग्रेसनले रिजनलको डेफिनेसनलाई चेन्ज गर्यो। पहिला चाहिँ प्रत्येक स्टेटको चाहिँ फरक फरक चाहिँ पोस्ट कोड्सहरूलाई चाहिँ एलिजिबल रिजनल एरियाजहरू भनेको थियो भने चाहिँ अब आएर चाहिँ except these areas, all areas are regional भनिदियो गभर्मेन्टले। Brisbane and Gold Coast, Melbourne, Perth र सिडनी, यो एरिया बाहेकको चाहिँ ओल एरियाज आर रिजनल भनेर एउटा चाहिँ यो डेफिनेसनलाई सरल बनाइदिएको छ। त्यस्तै तपाईँहरूलाई थाहा छ, विशेष गरी हाम्रो स्किल भिजाजमा हामीसँग कुन कुन भिजा, 189 भिजा छ। 189 एउटा इन्डिपेन्डेन्ट भिजा हो। अर्को चाहिँ 190 सब क्लास भिजा छ, जुन चाहिँ state nominated permanent residency visa हो भने अब नयाँ इन्ट्रोड्युस 491 भिजा छ, जुन चाहिँ एउटा प्रोभिजनल भिजा हो, स्टेटले नोमिनेट गर्ने प्रोभिजनल भिजा हो। र आजको यस सेसनमा चाहिँ हामी 491 भिजामा चाहिँ मोर केन्द्रित छौँ र चाहिँ अब 16 नोभेम्बरका चेन्जेसहरूमा अलिकति मोर केन्द्रित छौँ। र चाहिँ हामीले अहिले रिसेन्टली हिजो मात्रै अस्ट्रेलियन क्यापिटल टेरिटोरीले चाहिँ योभन्दा अगाडि 190 भिजा मात्रै मा चाहिँ नोमिनेसन दिइरहेको थियो भने अब चाहिँ ACT is also participating in 491 visa भनेर आएको छ, जुन चाहिँ एउटा सुखद समाचार छ। त्यस्तै गरी क्विन्सल्यान्ड, न्यू साउथ वेल्स अनि ACT, Northern Territory, South Australia, Victoria, WA सबै स्टेटले चाहिँ हाम्रो अहिलेको अनुमानमा चाहिँ सबै स्टेटले चाहिँ 491 भिजामा पार्टिसिपेट गर्दैछ। त्यस्तै गरी विशेष गरी सब क्लास 491 भिजा को कुरा गर्दाखेरि यो एउटा प्रोभिजनल भिजा हो। यो skill work regional provisional visa हो, which is leading to a permanent residency। यसको विशेष गरी दुईवटा पाथवे छ। पहिलाको जस्तै स्टेट र टेरिटोरी नोमिनेटेड पाथवे छ भने अर्को चाहिँ फ्यामिली स्पोन्सर्ड। सर्टेन त्यो एरियामा भएको, जुन अघि हामीले रिजनल एरिया भन्यौँ, त्यो एरियामा भएको चाहिँ फ्यामिलीहरूले चाहिँ आफ्नो मेम्बर्सहरूलाई, फ्यामिली मेम्बर्स जुन चाहिँ डिफाइन गरेको छ, त्यो मेम्बर्सहरूलाई स्पोन्सर गरेर पनि 491 भिजा लाई चाहिँ नोमिनेट गर्न सकिन्छ भने पहिलाको चाहिँ जुन स्टेट टेरिटोरी नोमिनेट छ, त्यो पनि हामीसँग यथावत छ। यसपालि अब के चेन्जेस आयो भन्दाखेरि यो भिजा पहिला 4 इयर्सलाई हुन्थ्यो भने अब चाहिँ यो भिजा 5 इयर्सलाई ग्रान्ट हुँदैछ। यो भिजा 5 इयर्सलाई ग्रान्ट हुन्छ। त्यो भिजामा चाहिँ यो नि हामीले चाहिँ एउटा डिक्लेरेसन पनि गर्नुपर्छ, म चाहिँ genuinely I have a genuine intention to live, work or study चाहिँ रिजनल डेजिग्नेटेड रिजनल एरियाजमा चाहिँ गर्नेछु भने हामीले डिक्लेरेसन गर्नुपर्ने छ। र हामीसँग नयाँ भिजा कन्डिसनहरू आयो यसपालि। अब यो भिजाको लागि 8578, 8579, 8580 र 8581। म यसको अलिकति फेरि फर्दर भन्नेछु। र चाहिँ हाम्रो नयाँ पोइन्ट सिस्टममा चाहिँ केही चेन्जेस आएको छ र यो पोइन्ट सिस्टमले 189, 190 र 491 सबैलाई असर गर्दैछ। र त्यसको चाहिँ मेन चेन्जेसहरू के आएको छ, म चाहिँ त्यो बताउन गइरहेको छु। र विशेष गरी अहिले हामीलाई धेरै प्रश्नहरू आइरहेको छ कि अब आउने चाहिँ चेन्जेसहरू, अब आउने यो पोइन्ट चेन्जेसहरू के हो, कसो हो र चाहिँ कसरी असर गर्छ भनेर। यसलाई मैले यहाँ समराइज गर्न खोजेको छु। र पहिलो चाहिँ के छ भने स्टेट नोमिनेसन, जुन चाहिँ 491 भिजाको लागि पहिला 489 भिजाको स्टेट नोमिनेसनलाई चाहिँ 10 पोइन्ट्स हुन्थ्यो भने अब चाहिँ 15 पोइन्ट्स आउने भयो। एउटा कुरो त्यो। अर्को चाहिँ योभन्दा अगाडि अस्ट्रेलियन मास्टर्स बाई रिसर्च डिग्रीको चाहिँ 5 पोइन्ट आउने थियो भने अब चाहिँ त्यो एरियाजको विद्यार्थीहरूको लागि चाहिँ अलिकति मोर प्रोस्पेक्ट बढ्यो, 5 पोइन्ट बढेर आयो। अब यहाँ पार्टनरको केस र पार्टनर र सिङ्गलको केसमा चाहिँ हामीलाई धेरै प्रश्न आयो यो विगत केही महिनामा र त्यसलाई अलिकति मैले यहाँ चाहिँ बताउन खोजिरहेको छु, एक्सप्लेन गर्न खोजिरहेको छु। विशेष गरी पार्टनर विथ स्किल्स, यो पहिला पनि थियो, पार्टनर विथ स्किल भएको पार्टनरलाई 5 पोइन्ट थियो, जहाँ चाहिँ एउटा competent English is needed, has to be less than 45 years, competent English र पार्टनर विथ स्किल्स होइन, स्किल एसेसमेन्ट गरिएको जो पार्टनर छ उसको चाहिँ पहिला 5 पोइन्ट आउँथ्यो भने अब 10 पोइन्ट आउने भयो। त्यो एउटा भयो भने अर्को चाहिँ पार्टनरको स्किल नभएको तर चाहिँ कम्पिटेन्ट इङ्ग्लिस आइएल्समा 6 या पिटीमा 50 आएको छ भने सो पार्टनरबाट चाहिँ 5 पोइन्ट आउने भयो। वेयरएज यदि कोही सिङ्गल हुनुहुन्छ या चाहिँ अस्ट्रेलियन स्पाउस या अस्ट्रेलियन डिफ्याक्टो रिलेसनसिपमा हुनुहुन्छ भने पनि चाहिँ या सिङ्गल हुनुहुन्छ भने चाहिँ उहाँहरूले त्यो एप्लिकेन्टको चाहिँ 10 पोइन्ट आउने भयो। विशेष गरी अहिलेको चाहिँ मेन चेन्जेसहरू चाहिँ यही स्टेट नोमिनेसन र चाहिँ यो पार्टनरको चाहिँ पोइन्टहरू नै हो भन्न म चाहन्छु। र अब हामीले 491 भिजामा अब यो चेन्जेसहरू अझै इन प्रोग्रेस छ। अहिलेसम्म हामीलाई प्राप्त जानकारी डिपार्टमेन्टले आफ्नो वेबसाइटमा एभाइलेबल इन्फर्मेसन र चाहिँ हामीसँग भएको पत्राचार र चाहिँ डिपार्टमेन्टले हामीलाई अरू फर्दर प्रोभाइड गरेका केही इन्फर्मेसनहरूबाट कलेक्ट गरेर बनाइएको इन्फर्मेसनहरू यो हो होइन। त्यही अहिले हामीले जुन भन्यौँ अब विशेष गरी 49 अहिले चाहिँ 491 भिजाबाट हामी पर्मानेन्ट भिजामा कसरी जाने भन्ने चाहिँ एउटा बिग क्वेसन मार्क आइरहेको छ। पहिला चाहिँ भनौँ न 489 भिजा 4 वर्षको भिजामा 2 वर्ष चाहिँ हामीले त्यो एरियामा त्यो चाहिँ रिजनमा बसेर 1 वर्ष मात्रै फुल टाइम काम गर्दाखेरि चाहिँ यो eligible for 887 permanent visa थियो है। वेयरएज अब अहिले आएर चाहिँ केही चाहिँ चेन्जेसहरू आइरहेको छ। 5 वर्ष बस्नुपर्ने, जसमा चाहिँ 3 वर्ष जस्तै भनौँ न, अब यो 191 भिजा चाहिँ कहिलेबाट अघि मैले भनिहालेँ 3 वर्षपछि लागू हुनेछ। 16 नोभेम्बर 2022बाट चाहिँ सुरु हुने हो, किनकि 3 वर्ष चाहिँ मिनिमम बस्नुपर्ने देखियो यसमा। र यसको के रिक्वायरमेन्ट भनेर चाहिँ के भनिएको छ भने चाहिँ has to be held for 3 years। पहिला 2 इयर्सलाई थियो, अब has to be held for 3 years। अब यहाँ आएर चाहिँ earn the minimum taxable income for 3 years मात्रै भनिएको थियो। अगाडि सुरुमा चाहिँ हामीलाई जानकारी गराउँदाखेरि चाहिँ minimum taxable income for 3 years भनिएको थियो, त्यो खुलाइएको थिएन। र चाहिँ अहिले सेप्टेम्बरको न्युज लेटरमा चाहिँ हामीलाई के खुलाइएको छ भने it has to be अहिलेको चाहिँ समयमा चाहिँ 53,900 भनेर आएको छ स्यालेरी पर इयर हुनुपर्ने। र अहिले यो कुरालाई धेरै विवाद भएको छ र यो कुरामा हाम्रो माइग्रेसन बडिजहरू र प्लस अरू सङ्घ संस्थाहरूले पनि गभर्मेन्टलाई चाहिँ रिजनल एरियामा यो किसिमको स्यालेरी पाउन जुन मुस्किल हुनसक्छ र त्यसले गर्दा चाहिँ हाम्रो जुन माइग्रेसन ड्राइभ हो रिजनलमा लानुपर्ने, त्यो माइग्रेसन ड्राइभलाई नै चाहिँ असर गर्छ भन्ने आवाज आइरहेको छ। होपफुल्ली यसमा गभर्मेन्टले सुन्नेछ र चाहिँ यसलाई मोर रिभाइज गरेर विशेष गरी अरू माइग्रेसन बडीहरूले यसलाई 35,000 to 40,000को बिचमा ल्याउनु पर्ने भन्ने पनि कुरो आइरहेको छ। र त्यो भयो भने विद्यार्थीहरूलाई यहाँ चाहिँ माइग्रेट गर्ने, रिजनलमा गएर चाहिँ समय बिताउन चाहनेहरू वा चाहिँ यो पाथवे टु PR लिने चाहनेहरूलाई सजिलो हुनेछ। यो एरिया अझै हामीले हेर्न बाँकी छ। त्यस्तै गरी हामीले चाहिँ we have to comply with all the visa conditions, comply with all visa condition। र अहिले हामीले सरसर्ती नयाँ आएको भिजा हरूमा मैले राखेका इन्फर्मेसनहरू, विशेष गरी यिनै इन्फर्मेसनहरू आएका छन् अहिलेसम्म। र हामीले होपफुली केही हप्ताभित्रमा चाहिँ, केही हप्तामा चाहिँ अरू मोर जानकारी पाउनेछौँ। र अहिले मान्छेमा एकदमै धेरै एउटा एङ्जाइटी छ, के भयो, कसो भयो, कसो भइरहेछ यो एरियामा। डेफिनेटली अब तपाईँले अहिले मैले मेरो एउटा सुझाव चाहिँ के छ भने कति चाहिँ हामी एलिजिबल भइरहेका छौँ या चाहिँ हामीलाई कतिको इन्फर्मेसन चाहिरहेको छ भने 16 नोभेम्बरसँग हामीले नकुरौँ, होइन? त्योभन्दा अगाडि नै हामी इलिजिबल छौँ भने हाम्रो पेपर वर्क तयारी गरेर चाहिँ एप्लिकेसन लजको लागि चाहिँ हामी जानुपर्छ भने आफ्नो अहिले कोही 485 भिजामा पढ्दै हुनुहुन्छ भने मैले चाहिँ अब आफ्नो मेरो रणनीति के हुन्छ त अस्ट्रेलियामा यदि मैले माइग्रेट गर्नुपर्ने या चाहिँ मैले PR लिने मेरो इच्छा छ भने मेरो स्ट्राटेजी के हुनुपर्छ भन्ने कुरो तपाईँले अहिले पूर्व तयारी गर्नुपर्छ, होइन? समयमा यति धेरै अब माइग्रेसनको चाहिँ यो रुल्सहरू, रेगुलेसन्सहरू जुन चेन्ज भइरहेको छ, म के भन्न चाहन्छु भने गेट इन्फर्मड, जानकारी लिनुहोस्। जानकारी लिएर के पनि बिग्रिँदैन, आउनुहोस्। म आफै एउटा माइग्रेसन एजेन्ट, म नोभा एजुकेसन एन्ड माइग्रेसन सर्भिसेसमा विगत लामो समयदेखि चाहिँ माइग्रेसन एडभाइस, माइग्रेसनको काम, भिजाको काम गर्दैछु। त्यो भएर कुनै माइग्रेसन एजेन्टबाट चाहिँ सही सूचना लिएर चाहिँ अगाडि बढ्नुहोस्। र आजको यो न्यू स्किल रिजनल भिजा सम्बन्धी होपफुल्ली यो इन्फर्मेसनले तपाईँलाई केही हदसम्म केही जानकारी पाउनुभयो र we are always ready for any other further information। र तपाईँहरू सबैको लागि अल the best पनि भन्न चाहन्छु। धन्यवाद। सबै स्टेटहरू, टेरिटोरीहरू 491 भिजा, 49190 भिजामा चाहिँ नोमिनेसन लिनको लागि चाहिँ आफ्नो आफ्नो एलिजिबिलिटी क्राइटेरियाहरू अपडेट पनि गर्दैछन्, नयाँ अकुपेसन्सहरू अपडेट पनि गर्दैछन्। र त्यो सबै प्रत्येक स्टेटहरूको चाहिँ नयाँ चेन्जेसहरू के आउँदैछ भनेर म अर्को अङ्कमा फेरि त्यो लिएर आउनेछु, प्रतीक्षा गर्नुहोला।